नमस्कार, म नन्दा बस्याल, राखेप कार्यकारी बोर्ड सदस्य, तेक्वान्दो राष्ट्रिय खेलाडी। अहिले भर्खरै संयुक्त राज्य अमेरिकामा न्यू जर्सीमा भएको कुकियन कप ताइक्वान्दो प्रतियोगितामा मैले दोहोरो स्वर्ण पदक जित्न सफल भएको छु र यही खुसी व्यक्त गर्नको लागि सम्पूर्ण आदरणीय अग्रज महानुभावहरू, मेरा गुरुहरू, मेरो शुभचिन्तकहरू, पत्रकार साथीहरू सबैजनाले मलाई शुभकामना, शुभेच्छा प्रकट गरिदिनु भयो। त्यसको लागि म अत्यन्तै अत्यन्तै खुसी भएको छु र त्यसै गरेर सम्पूर्णलाई हार्दिक हृदयदेखि हार्दिक आभार प्रकट गर्न पनि चाहन्छु। मलाई अहिले दोहोरो स्वर्ण पदक प्राप्त गर्दा अत्यन्तै खुसी छु। भनिने गरिन्छ सपनाको सहर अमेरिका भनेर। अमेरिकामा आएर होइन मैले आफ्नो उमेर समूह 40 वर्ष माथिकोमा पुम्से प्रतियोगिता खेलेँ र त्यसमा मैले स्वर्ण पदक प्राप्त गरेर त्यसै गरेर ब्रेकिङ विधामा अहिले फ्री स्टाइलमा 3टा ब्रेक गर्नुपर्छ, 3टा फरक फरक किकहरू हामीले सो गरेर प्रहार गरेर 3टा ब्रेक गरेर अनि त्यसमा पनि प्रथम भएँ। मलाई एकदमै खुसी लागिरहेको छ। जुलाईमा कोरियामा स्वर्ण पदक जित्दा र अहिले अमेरिकामा स्वर्ण पदक जित्दाखेरि कस्तो महसुस भएको छ भन्दाखेरि त्यहाँ जित्दाखेरि अब भनौँ न धेरै पछि त्यहाँ पदक जित्दाखेरि छुट्टै किसिमको रमाइलो भएको थियो र म स्वर्ण पदक जितेर काठमाडौँ जाँदाखेरि मेरा शुभचिन्तकहरू, मेरो साथीहरूले बाजागाजासहित मलाई एयरपोर्टमा आएर रिसिभ गर्नुभयो, विभिन्न सङ्घ संस्थाबाट मलाई सम्मान गर्नुभयो। मलाई एकदमै खुसी लागिरहेको थियो। र अहिले यहाँ अब त्यहाँ मैले एउटा पदक जितेको थिएँ, यहाँ मैले दुईवटा स्वर्ण जितेको छु र धेरै खुसी लागिरहेको छ। एकदमै मैले आफ्नो देशलाई एकदमै धेरै सम्झेको छु होइन, र म नेपाली हुनमा गर्व पनि गरेको छु। ताइक्वान्दो खेलमा नेपालमा सम्भावनाका विषयहरू के के छन् भनेर भन्दाखेरि जस्तो मैले ताइक्वान्दो खेल सुरु गर्दा आजभन्दा 30-31 वर्ष पहिला मैले ताइक्वान्दो खेल सुरु गरेको र म कर्णाली प्रदेश सुर्खेत जिल्लाबाट मैले ताइक्वान्दो खेल सुरु गरेको र त्यति बेला चाहिँ कर्णाली प्रदेशको म पहिलो महिला ताइक्वान्दो खेलाडी थिएँ र त्यतिखेर महिलाहरू पनि खेल्नुपर्छ, महिलाहरू अगाडि आउनुपर्छ, महिलाहरू कमजोर हुनु हुँदैन, हामी भित्रैदेखि कमजोर, किन हाम्रो मानसिकतालाई यो समाजले कमजोर बनाइदिएको हो। महिलाहरू हामी कति पनि कमजोर छैनौँ, महिलाले चाहे भने धेरै कामहरू गर्न सक्छौँ होइन। र सम्भावनाका कुराहरू जस्तो अहिले हामीले ताइक्वान्दो खेल खेलेर एउटा ब्ल्याक बेल्ट लिनु भनेको पनि एउटा सर्टिफिकेट हो। त्यो हाम्रो लागि एउटा हामीले काम गर्ने वातावरण सिर्जना गर्ने एउटा सर्टिफिकेट हो। जस्तो हामीले एउटा ब्ल्याक बेल्ट लिएर विभिन्न स्कुलहरूमा, विद्यालयहरूमा जस्तो विभिन्न किसिमका सब्जेक्टहरूका शिक्षकहरू राखिन्छ, त्यसरी ताइक्वान्दो खेलबाट एउटा ब्ल्याक बेल्ट प्राप्त गर्यो भने एउटा वडाबाट, नगरपालिकाबाट होइन प्रत्येक स्कुलहरूमा, विद्यालयहरूमा टिचरहरू राख्नुहुन्छ र त्यो हाम्रो सर्टिफिकेट भनेको हाम्रो सर्टिफिकेट हो। हामीले त्यो लिएर हामीले त्यहाँ हाम्रो ताइक्वान्दो खेल पढाउन सक्छौँ, सिकाउन सक्छौँ। र एउटा जस्तो भारतमा बेटी बचाउ अभियान चलिरहेको छ, त्यसै गरेर हामीले हाम्रो नेपालमा पनि आफ्नो छोरीचेलीलाई कसरी सेभ गर्न सकिन्छ, कसैले आत्मरक्षाको तालिमहरू सिकाउन पर्यो र होइन जहिले पनि होइन हामीलाई देशले के दियो भन्दा पनि हामीले देशको लागि के गर्ने र हामीले आफ्नो लागि के गर्ने, केही नभए पनि देशको लागि एउटा पदक जितेर ल्याउन सकिन्छ। त्यो पनि सकिएन भनेपछि आफ्नो स्वास्थ्यको लागि खेल्न पर्यो होइन। त्यो पनि भने खेलकुदमा लागेका मान्छेहरू अत्यन्तै अनुशासित हुन्छन्, आफूभन्दा अग्रजलाई जहिले पनि सम्मान गर्छन्, आफूभन्दा सानालाई जहिले पनि माया गर्छन्, आदर सत्कार गर्छन् र के हो सिस्टम भन्ने हुन्छ। खेलकुदमा लागेका मान्छेहरूको धेरै कुराहरू एउटा रुल्स एन्ड रेगुलेसनमा चलेको हुन्छ। त्यो भएको हुनाले अबका भविष्य, अबका योजना नेपालमा खेलकुदमा विशेष गरेर खेलाडी पुरुष दाजुभाइहरू त राख्नुहुन्छ र महिलाहरू, म भन्छु महिलाहरू आउनुहोस्, महिलाहरू आउनुहोस्, खेल खेल्नुहोस्। र त्यसमा पनि मार्शल आर्टको ताइक्वान्दो खेल त अत्यन्तै जरुरी छ होइन। हामीले आफूलाई आफूलाई बचाउ गर्नको लागि पनि हामीले कसैलाई अट्याक गर्न जाने होइन, कोहीले अट्याक गरेको ठाउँमा हामीले काउन्टर गर्न सक्नुपर्छ। हामीले आफू होइन म बलियो छु, म स्ट्रङ छु, म कोहीबाट हेपिँदैन भनेर त्यसरी हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अबको योजनाहरू भनेको अब 10औं राष्ट्रिय प्रतियोगिता कर्णाली प्रदेशको राजधानी सुर्खेतमा हुँदैछ, कर्णाली प्रदेशमा हुँदैछ र केही खेलहरू सुर्खेतमा हुन्छन् र अरू खेलहरू कर्णाली प्रदेशका 10 जिल्लामध्ये विभिन्न जिल्लाहरूमा हुँदैछन्। अब अबको योजना हामी अब म नेपाल गइसकेपछि राष्ट्रिय गेमको हामी तयारी गर्छौँ अनि त्यहाँ विभिन्न जिल्लाहरूमा भौतिक संरचनाहरू बन्दैछन् र अहिलेदेखि खेलाडीहरूलाई एउटा क्याम्पमा राखेर, बन्द प्रशिक्षणमा राखेर खेलाडीहरूको खेल वृद्धि गर्नको, खेल स्तर वृद्धि गर्नको लागि के गर्न सकिन्छ, खेलाडीहरू राम्रा किसिमका खेलाडीहरू भविष्यमा विदेशमा गएर पदक ल्याउने खेलाडीहरू हामीले तयार गर्नुपर्छ र राज्यको जति पनि लगानी छ, राज्यको लगानीमा 1% भए पनि खेलकुदमा हामीले लगानी गर्नुपर्छ जस्तो लाग्छ। खेलकुदमा लगानी भएपछि त्यसपछि खेल खेल्ने खेलाडीहरू राम्रा खेलाडीहरू निस्किन्छन्। र अब तत्कालै यहाँबाट नेपाल गइसकेपछि अहिले म राष्ट्रिय खेलकुद परिषदमा भइरहँदाखेरि महिलाका मुद्दाहरूमा, महिलाका हक अधिकारका कुराहरूमा होइन, र महिलाहरूलाई खेलकुदमा कसरी सुरक्षित गर्नुपर्छ भन्ने कुराहरूमा अन्तर्क्रिया कार्यक्रमहरू चलाएर हुन्छ कि बन्द प्रशिक्षणमा राखेर हुन्छ कि महिलालाई कसरी हुन्छ एक घर एक महिला खेलाडी भन्ने एउटा रणनीति नै बनाएर हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। हवस्, धन्यवाद। यति धेरै प्रश्न गरिदिनु भयो, धन्यवाद।